उमेरले 70 नाघेको मान्छे अवकाशमा रमाउनु पर्ने उमेरमा फूलको रेखदेखमा अभ्यस्त छन्। उनी हुन् चितवन निवासी भवीलाल घिमिरे। विगत 36 वर्षदेखि नर्सरीमा रमाइरहेका घिमिरेको अनुभव अबको प्रस्तुतिमा।
उमेरले 70 वर्ष काटेको मान्छे हजारीमा पानी बोकी कतै फूल ओइल्याउन त लागेको छैन भनी खोज्दैछन्। यो उनको दैनिकी कार्य होइन, उनको बानी हो। उनी हुन् चितवन निवासी भवीलाल घिमिरे। लमजुङको गाउँमा जन्मेको मान्छे उतै 10 वर्ष शिक्षण पेसा अपनाए। आज चितवन बसेको कति वर्ष भयो ट्याक्कै सम्झन सक्दैनन्, तर नर्सरी व्यवसाय अँगालेको भने 36 वर्ष पुरा भइसकेको छ। सुरुमा 4 कठ्ठा जग्गाबाट सुरु गरेको नर्सरी व्यवसाय अहिले 1 बिघा क्षेत्रफलमा फैलिएको छ। उनको नर्सरीमा फूल, फलफुल तथा जडीबुटीका बिरुवा पाइन्छन् भने नेपालको पूर्वदेखि पश्चिमसम्मका नर्सरीले बिरुवाका लागि अर्डर गर्छन्।
यो नर्सरी गर्नुभन्दा अगाडि म एउटा सानो सानो टिचिङ पनि गर्थेँ।
टिचिङ गर्नुहुन्थ्यो, यहाँ चितवनमै गर्नुहुन्थ्यो कि चितवनमै गर्नुहुन्थ्यो?
हजुर, चितवनमा पनि गरेँ, लमजुङमा पनि गरेँ। मेरो जन्मस्थान लमजुङ हो, धेरैजसो कर्मस्थान त चितवनै हो। त्यो पढाउने व्यवसाय पनि मैले राम्रै माने हो, नराम्रो होइन। तर त्यतिखेर के थियो भने पेन्सन दिने व्यवस्था पनि थिएन। म बसेको ठाउँ ज्यादै गरिब थियो, त्यहाँ मैले भोलिन्टियरकै रूपमा 10-8 वर्ष पढाइदिएँ। अनि त्यसपछि म त एक किसिमको खाली जस्तो पनि भएँ। अनि यो नर्सरी गर्न थालेपछि अलिकति कृषिका विद्वानहरूसित मेरो सङ्गत भयो, अलि कृषिका शब्दहरू, केही साइन्सका शब्दहरू बुझ्न पाएँ। यो पनि राम्रै मानेको छु, त्यो पनि राम्रै हो। कृषि शाखाले मलाई धेरै तालिममा पठायो। अगुवा कृषकको हैसियतमा तरकारी बारी गर्ने, यो नर्सरी गर्ने उसले पठायो। उसले जे सिकायो त्यो आधारमा माउबोट तयार गरेर त्यसको रेकर्ड लिएर अनि मात्रै मैले बिरुवा दिएको छु।
उनी फलफुलको बिरुवा बिक्री गर्ने मात्र होइन, बिरुवाको कलमी समेत आफै गर्छन्। कलमी गरेको बिरुवा किन्न तथा नर्सरीको भ्रमण गर्न टाढा टाढाबाट समेत आगन्तुक आउने गरेका छन्। उनी बिरुवा सम्बन्धी जानकारी लिन चाहने व्यक्तिलाई आवश्यक जानकारी र प्रविधिको ज्ञान बाँड्ने गर्छन्। सुरुवाती दिनबाटै परिवार र आफन्तबाट उनलाई साथ र सहयोग मिलेको छ। त्यही मेहनत र परिश्रमले होला उनले चितवनमा पक्की घर समेत बनाइसकेका छन्। नर्सरी सञ्चालन गरेरै परिवारलाई औषधि उपचार गर्न, छोराछोरी पढाउन तथा केही मात्रामा बचत गर्न सफल भएकोमा उनी यस व्यवसायबाट सन्तुष्ट छन्। उनले 36 वर्ष नर्सरीमा आफ्नो जीवन अनि समय व्यतीत गरेकैले होला उनलाई चितवन जिल्लामा अब्बल अनि अगुवा कृषकको रूपमा सम्मान गरिएको।
यो नर्सरी भनेको एउटा सबभन्दा मलाई म आफै खुसी भइराखेको छु, यसले पर्यावरणको सुधार गर्ने रहेछ भन्ने बुझेको छु। सार कुरो यसमा
नर्सरी व्यवसायलाई घर परिवारले कसरी साथ दिइराख्नु भएको छ?
पुरै साथ दिएका छन्, सबै समर्पित यहीँ छन्। अब म त अलिअलि यसो बारीमा हेर्ने, यसो देख्दा यहाँ सुक्खा भएछ, यहाँ धार आयो भन्ने मात्रै हो, गर्न त उनीहरूले गरेका छन्। आम्दानी हिसाबमा र सन्तोषै छ। यत्रो वर्षसम्म मेरो कति यहाँ चाहिँ निर्माण गरेँ, केही जग्गा टुक्रा टाक्री पनि मैले थपेँ, छोराछोरीहरू पढाउने, बिहा व्यवहार गर्ने, औषधि उपचार गर्ने खर्च मेरो चलेको छ। खासै मलाई त्यति ऋण बोक्न जानु परेको छैन। नर्सरी गर्न सबभन्दा पहिले आमा बोट गर्ने बिरुवा कहाँबाट प्राप्त गर्ने, गुणस्तरको कहाँ पाइन्छ, क्वालिटीको कहाँ पाइन्छ, त्यो पत्ता लगाएर ल्याइदिने मान्छेको अभाव छ। त्यही सबभन्दा ठुलो कुल्दुली हो, त्यो झेल्दै आएको छु।
नर्सरीमा पर्याप्त मात्रामा मूल बिउ नहुँदा कहिलेकाहीँ पर्याप्त मात्रामा बिउ उत्पादन गर्न समस्या भएको उनको अनुभव छ। पछिल्लो समय होटल, अस्पताल, सरकारी भवनमा मात्र नभई कतिपय निजी घरको बारदली र आँगनमा समेत सजावटका लागि फूल राख्ने चलन बढ्दो छ। त्यसैले उनको नर्सरीमा फूल किन्न आउने उपभोक्ताको कमी आएको छैन। उपभोक्ताको चाहना अनुसारका बिरुवा उत्पादन गर्ने लक्ष्य अनुरूप उनले व्यवसाय सञ्चालन गरिरहेका छन्। सम्बन्धित निकायले फलफुल व्यवस्थापन सम्बन्धी तालिम तथा सिप विकासमा सहयोग गरे आफू जस्ता नर्सरी व्यवसायलाई फाइदा पुग्ने घिमिरे बताउँछन्। हेर्दा सजिलो देखिए पनि फुलका बिरुवा उमार्न र त्यसको स्याहार गर्न अत्यन्तै गाह्रो हुने घिमिरेको अनुभव छ। पछिल्लो समय नर्सरीका लागि चाहिने प्लास्टिक, मल र बिउको मूल्य बढ्दा व्यवसायमा केही कठिनाइ आएको उनको अनुभव छ।
मुख्य कुरा नर्सरीको गुड ओइल भनेको उसले आमा बोट हुर्काउनुपर्छ। आमा बोट हुर्काएर पनि त्यसको रेकर्ड पक्का गर्नुपर्छ। कम्ती पनि 3 वर्ष त्यसको फल खाएर राम्रो ठहर्यो भने त्यसको बिरुवा बनाएर दिने हो, नराम्रो ठहर्यो भने त्यो बोटै काटेर फालिदिने हो। र मैले त्यसरी बनाएर दिएका बिरुवा लगेर जसले फलाएर खाए तिनका बाबु अझै म जस्तै बुढा भइसके, गइसके गति, तर तिनका छोरा नातिहरू सोधी सोधी आछन्। मैले मेहनत त्यसमै गरेँ हुँ पहिलो कुरो त। अरू त नर्सरी त अरूले पनि गर्छन्, तर मैले त्यसमा चाहिँ कृषिको दिएको जुन ज्ञान मन्त्र हो त्यो पुरै फलो गरिरहेको छु।
वृद्ध हुनुभएको बुबा जो कृषि पेसालाई निरन्तरता दिँदैछन्, तर हामी युवाहरू भने किन कृषि पेसामा रमाउन, माटोमा घुलमिल हुन सकिरहेका छैनौँ? यदि भवीलाल घिमिरे जस्तै गरी कृषि व्यवसाय गर्ने हो भने एउटा अब्बल अनि व्यावसायिक कृषक बन्न लामो समय पक्कै लाग्ने छैन।